नमस्ते, म अञ्जना रिजाल धादिङबाट सम्पूर्णलाई पनि दसैँको शुभकामना दिन चाहन्छु।
अब दसैँ कसरी मनाउँदै हुनुहुन्छ?
दसैँ भनेको हिन्दू सबैभन्दा ठुलो चाड हो। त्यस भएको हुनाले म पनि हिन्दू नै संस्कृतिमा जन्मिएको हुनाले यसपालिको दसैँलाई चाहिँ कसरी मनाउँछु भन्दा अब पिङ खेलेर होइन, सबैभन्दा पहिला त रमाइलो हुने नै पिङ नै हो हाम्रो लागि भनेको। र पिङ खेल्ने, टिका लगाउने, माम घर जाने होइन। र स्पेसल्ली दसैँ भनेको अब एउटा यसपालिको दसैँ चाहिँ म अब टिका लगाएर होइन, आफूभन्दा मान्यजनबाट चाहिँ आशीर्वाद थापेर माम घर गएर टिका लगाएर यसरी नै मनाउँछु।
अघिल्लो वर्ष पनि दसैँ मनाउनु भयो होला, अघिल्लो वर्ष र यस वर्षको दसैँ विशेष के हुन्छ होला स्पेसली?
यस वर्ष चाहिँ अब पोहोरभन्दा अब यस वर्ष चाहिँ अब सबै फ्यामिलीहरू ग्यादरिङ हुनुहुन्छ। पोहोरको वर्ष चाहिँ हाम्रो दाजु हुनुहुन्न थियो, यसपालि चाहिँ सबैजना भएर टिका लगाउँदा पोहोरको भन्दा यसपालि रमाइलो हुन्छ।
मेरो नाम श्रेया सिग्देल।
हजुर।
हजुर, म कक्षा 7मा पढ्छु र आज म यहाँ घुम्न आएको हुँ, नयाँ नयाँ लुगा किन्न आएको हुँ दसैँको लागि भनेर।
अनि दसैँ हाम्रो घर नजिकै आइपुगेको छ होइन र?
हजुर।
अब हजुरले यो दसैँमा कसरी मनाउने प्लान गर्दै हुनुहुन्छ?
म मिठो खाएर, नयाँ लुगा लगाएर, गाउँ गएर मनाउने छु।
गाउँ के मामा घर जाने?
हजुर, मामा घर र गाउँ सँगै सँगै छ अनि।
पिङ पनि खेल्ने होला नि?
हजुर, खेल्छु।
होमवर्क चाहिँ कति दिनुभएको छ टिचरले? बोझ त लागिरहेको छ हजुरलाई?
टन्नै दिन भएको छ, अहिलेसम्म सकेको चाहिँ छैन, गरिरहेको छु।
अब कति दिनमा सक्छ होला?
खै अब टन्नै छ।
टन्नै छ है?
सोच्नुपर्छ।
होमबहादुर कार्की हो, मेरो रामेछाप मन्थली घर हो र यो देशमा विदेशदेखि नेपाल अधिराज्यभरिमा बस्ने दसैँको चाडपर्व मनाउने भनेको सबैले मनाउनु पर्ने हो। तर अहिले मैले यो धेरै मन्दिरहरूमा हामीले देखेको छ, तर मन्दिरहरूमा चाडभन्दा बेसी मान्छेले नाङ्गो शरीरको अपमान देवताहरूको गरेको छ। र मैले भनेको छु यो विजय दशमी भनेको सबैले मान्ने चाड हो, तर यहाँ कतिपय साथीहरूले कतिपय मान्छेहरूले चाहिँ हामीहरूपट्टि यो नेपालीपट्टि चाहिँ अलिकति दसैँलाई चाहिँ अपमान व्यवहारले हेरिएको छ। यसरी नहेर्नु भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु। यो देवताको विजयको उत्सव हो, मानवहरूको पनि विजयको उत्सव हो भनेर चाहिँ मान्नुपर्ने हो, तर यस्तो गरेको छैन। मैले चाहिँ
विशेष गरी यो दसैँ हाम्रो घर दैलोमा आएको छ, त हजुरले चाहिँ कसरी मनाउँदै हुनुहुन्छ यस विषयमा भनिदिनु न।
मैले चाहिँ आफ्नो किसिमले आफ्नो क्षमता अनुसारले दसैँ मान्नुपर्छ। मानिसहरूले तडक भडकका साथ मानेको हुन्छ, अर्काको नक्कल नगरौँ, आफ्नो सक्ने हिसाबले चाड मान्दाखेरि राम्रो हुन्छ र देवताहरूले पनि तडक भडकले गर्दैनन्। तर कतिपय मठ मन्दिरहरूमा दसैँ चाड मनाउनलाई चाहिँ बलि दिन जान्छन् कतिपय मान्छेहरूले, तर देवताहरूले भनिबक्सेको छ बलिको प्रथा हुँदैन भनेर। अब हामीले चाहिँ त्यो कुरालाई बुझ्नु पर्यो अबको पिँढीहरूले भन्ने हामीलाई लागेको छ। दसैँ चाहिँ अलि राम्रोसँग मनाउनु पर्ने, सरकारले पनि अलिकति सहयोग वातावरणले हेरिदिनु पर्ने, तर हेरेको देखिन्न, मठ मन्दिरहरूमा पनि देखिन्न। जनता दुखी जनताहरूलाई त यसपालि सरकारले हेरेकै छैन, पहिलाको सरकारले पनि हेरेको थिएन। तर अहिले कतिपय दुखीहरू पीडित भएर बसेको छ। यो चारौँ पाँचौँ वर्ष भइसक्यो पीडित भएको, अहिलेसम्म सरकारले हेरेको छैन। मैले देखेको छु सरकारले आँखा चिम्लेर बसेको छ। सरकारमा बस्ने तलका भैतेहरूले पनि अहिले मुख बाँधेर बसेको अवस्था आएको छ। त्यसकारणले दसैँमा दुखीलाई झनै दुखी भएको छ।
बस्नुहुन्छ?
हजुर।
अनि र आमा, यो दसैँ आउँदैछ होइन घर नजिकै, यो दसैँमा अब के गर्ने प्लान छ हजुर, के सोच छ भन्नुहोस् त?
दसैँमा त अब गाउँतिरै गएर यसो दिन्छन् कि खान दिन्छन् कि भन्ने सोच छ बाबा। अरू अब 50,000 पैसो दिइराखेको छ, अरू दिएको छैन। पिल्लर गाडेर घर बनाउनु नसक्ने अवस्था छ।
ए, भूकम्पले भत्किएको छ होइन घर?
भत्किएको छ बाबा, भूकम्पले घर केही पनि छैन, बिन्दु केन्द्रै परेको छ।
ए, बिन्दु केन्द्र परेको छ है त्यहाँ, भनेपछि तपाईँलाई बस्न गाह्रो छ धेरै?
धेरै नै गाह्रो छ बाबा।
त्यहाँ परिवार कोही पनि छैन त्यसो भए आमा?
त्यहाँ छन त अब उतै बसिरहन, अब बनीबुतो गरेर खाएर बसिरहन्छ छोरा।
परिवारहरू
एउटा छोराको दिमागले काम गर्दैन, त्यो छोरा त्यसै उहीँ छन्।
उहीँ छन्, उहीँ छन्। ए।
उहीँ छन्।
सरकारले के गर्दैछ भन्ने चाहनुहुन्छ हजुरले?
अब सरकारले त मलाई त अब यस्तो वृद्ध अवस्थामा राम्रोसँगले मलाई लाउन खान पाए, मेरो सानो झुप्रो बनाइदिन पाए, मलाई त्यही आशा, मलाई त्यही छ।
भनेपछि आजसम्म बनाइदिएको छैन सरकार?
बनाइदिएको छैन।
ल, हामी पनि आशा गरौँ सरकारबाट यो कार्य पुरा होस् र हाम्रो आमाको दसैँ राम्रोसँग बितोस्। यसको साथमा धन्यवाद है त।
धन्यवाद।
हवस्।
मेरो नाम केशर सिंह केसी हो।
हजुर, अब हामी हाम्रो महान चाड दसैँ हाम्रो घर नजिक आइसकेको छ। अब हजुरले यो दसैँमा नयाँ कुरा के गर्दै हुनुहुन्छ, यसको बारेमा केही बताइदिनु होला।
नयाँ त्यस्तो केही छैन, सधैँ मानिआएको चाड हो होइन, सधैँ एकनासै हुन्छ।
एकनासै हुन्छ। यसबाट विशेष त्यस्तो केही पनि छैन?
विशेष त्यस्तो केही पनि छैन, सधैँ मानिआएको पहिलेदेखि हाम्रो संस्कारै हो होइन, त्यही अनुसारै मनाइन्छ।
भनेपछि यो ड्रिङ्क्सहरू गर्छन्, यसको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
ड्रिङ्क्स ड्रिङ्क्स विकृति नै हो, यो गर्नु हुँदैन होइन।
इन्टरटेनमेन्टको लागि। यो जरुरी छैन।
यो जरुरी छैन।
यो बिना पनि इन्टरटेनमेन्ट लिन सकिन्छ?
सकिन्छ, मजाले सकिन्छ।
हस्, धन्यवाद।
हस्, thanks.
मेरो नाम चाहिँ अभय आर देवकोटा।
र अब दसैँ हाम्रो घर दैलोमा आइपुगेको छ र यो दसैँमा दसैँलाई कसरी मनाउँदै हुनुहुन्छ हजुरले?
अब दसैँमा गाउँ जाने हो होइन, अब त्यो नर्मली अरू वर्षहरू जस्तै अब पिङ खेल्ने हो, गाउँमा टिका लाउने हो।
गाउँ चाहिँ कहाँ हजुर?
अब मेरो गाउँ चाहिँ सिन्धुली हो।
सिन्धुली हो।
हजुर।
के को लागि बस्नु?
अब पढाइ हो।
पढाइको लागि।
हजुर।
अघिल्लो वर्षभन्दा यस वर्ष स्पेसल त्यस्तो विशेष त्यस्तो केही छैन?
त्यस्तो विशेष केही छैन, नर्मल हो। अब अघिल्लो वर्षहरूमा चाहिँ मासु खाइन्थ्यो, यसपालि छोडियो त्यही।
ए, छोड्नु? ए, भनेपछि भेजिटेरियन हुनु?
भेजिटेरियन हो भन्दा नि खाना कम गरौँ भन्ने हो।
कम गर्नु लागि यो हेल्थको लागि।
हेल्थ भन्दा पनि इन्ट्रेस्टको कुरा हो अब अलिक।
इन्ट्रेस्ट।
हजुर।
अनि यो इन्टरटेनमेन्टको लागि ड्रिङ्क्स गर्नै पर्छ भन्ने छ नि, यो अलिकति वेस्टर्न कल्चरले अलिकति समातिरहेको अवस्थामा यो दसैँमा अलिकति के गरेर चाहिँ यो इन्टरटेनमेन्ट गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब इन्टरटेनमेन्ट गर्नलाई त मान्छे चाहिँ फ्यामिली कहाँ कहाँबाट आएर भेट भइरहेको हुन्छ होइन, कुरा सुन्दै चाहिँ टाइम सकिनुपर्ने हो खासै भन्ने हो भने। अब जुवा तास खेल्ने, जाँड रक्सी खाने भन्ने कुरा त त्यो मान्छेले रहरले गर्ने कुरा हो, सकेसम्म चाहिँ नगरेको राम्रो।
त्यसकै नाममा झगडा भइरहेको छ नि त।
अब त्यो त त्यही नै हो, विकृति हो एउटा होइन। अब सुरुवातै नराम्रो गरिसकेपछि आउटकम त यसै नराम्रो आउँछ नि, त्यो भएर सकेसम्म चाहिँ कम गर्दा राम्रो हुन्छ भन्ने कुरा।
यसमा कम सजेसन के दिन चाहन्छ?
अब सजेसन भन्ने नै त केही छैन, सबैको आफ्नो तरिका हुन्छ होइन, सकेसम्म संयमित हौँ भन्ने कुरा।